नेपालले सेप्टेम्बरदेखि लिग टूका म्याचेसहरू खेल्दैछ। लिग टू चाहिँ एकदम इम्पोर्टेन्ट हुनेवाला छ 2027 को ओडिआई वर्ल्ड कप खेल्नको लागि। नेपालले लिग टूको पहिलो राउन्डमा नेदरल्यान्ड र नामिबियासँग खेलेको थियो र उक्त राउन्डमा चाहिँ खासै राम्रो प्रदर्शन गर्न सकेन। चारवटा म्याचमध्ये तिनवटा म्याच हारेर एउटा म्याच मात्र जित्यो र फेरि पनि मन जित्यो। यो पटक चाहिँ क्यानाडा र ओमानसँगको सिरिज चाहिँ क्यानाडामा हुँदैछ। यो पटक नेपालले मन मात्र होइन कि गेम पनि जित्नुपर्ने हुन्छ। 2027 को ओडिआई वर्ल्ड कपमा क्वालिफाई गर्नका लागि पोइन्ट्स टेबलमा टप 4मा रहनु छ भने ओमान र क्यानाडासँगको सिरिजको लागि क्यानले केही खेलाडीलाई क्लोज क्याम्पमा बोलाएको छ र उक्त खेलाडीमध्ये 15 जनालाई क्यानले अफिसियली रूपमा क्यानाडा र ओमानसँगको सिरिजको लागि सेलेक्ट गर्नेछ। र आजको यस भिडियोमा चाहिँ हामीले क्लोज क्याम्पमा कुन कुन खेलाडी पर्न सफल भए र कुन कुन खेलाडी चाहिँ परेनन् भन्ने हेर्नेछौँ। यहाँ रहेको छ नेपाल क्लोज क्याम्पमा परेका खेलाडीहरूको नाम। Rohit Paudel captain, obviously captain नपर्ने त कुरै भएन। अनि कुशल भुर्तेल, कुशल भुर्तेललाई चाहिँ कतिपय रेस्ट दिनुपर्छ अनि फर्ममा आएपछि बल्ल टिममा ल्याउनुपर्छ भन्दै थिएँ, तर कुशल भुर्तेललाई चाहिँ क्यानले क्याम्पमा बोलाएको छ। र आसिफ शेख नपर्ने त कुरै भएन ओडिआईमा। सो आसिफ शेख ओडिआईको लागि नेपालको नम्बर 1 ब्याट्सम्यान आसिफ शेख। अनि अनिल कुमार शाह, अनिल कुमार शाहको चाहिँ टी20 वर्ल्ड कपमा खासै राम्रो प्रदर्शन हुन सकेन, तर क्यानले चाहिँ क्याम्पमा राखेको छ। र अब क्यानाडासँग सिरिज हुँदैछ ओमान र क्यानाडासँग। सो क्यानाडासँग त अनिल कुमार शाहको ब्याट चलिहाल्छ, फिक्स भइसकेको कुरा। र देव खनाल र अनिल शाहको करियर बनाएको नि क्यानाडाले है। अनि देव खनाल, अरे फाइनल यार देव खनाललाई धेरै पछि देख्न पाइयो, धेरै टाइम भएको थियो देव खनाल नखेल्या र लिग टू पछि त खेल्न पाएको थिएनन्। र क्यानाडा आयरल्यान्डसँगको सिरिजमा चाहिँ ए टिमबाट देव खनालले खासै राम्रो प्रदर्शन गरेका त होइनन्, तर क्यानले राखेको छ है। र भीम सार्की नपर्ने त कुरै भएन ओडिआईमा। र टी20 चाहिँ खासै क्यानले खेलाएन र फाइनली अब भीम सार्कीलाई ओडिआईमा देख्न पाइने भएको छ। र आरिफ शेख, अब आरिफ शेखलाई पनि ओडिआईमा नदेख्ने कुरै भएन, टी20मा त क्यानले हटाइदिइहाल्यो र टी20मा खासै राम्रो प्रदर्शन गरेनन् आरिफ शेखले, सो क्यानले हटायो। र कुशल मल्ललाई पनि क्याम्पमा बोलाएको छ। र कुशल मल्ललाई चाहिँ कतिपयले टी20 मात्र फोकस गर्नुपर्छ, ओडिआई खेलाउन हुन्न भन्दै थिए, तर कुशल मल्ललाई चाहिँ क्यानले राखेको छ क्याम्प लिस्टमा। अब 15 म्यान स्क्वाडमा चाहिँ पर्छन् पर्दैनन् त्यो भने आउने दिनमा थाहा भइहाल्छ। अनि दिपेन्द्र सिंह ऐरी र दिपेन्द्र सिंह ऐरी नपर्ने कुरै भएन, the tiger. र अर्जुन साउद यार, मैले यो सबै त हेरेको थिइनँ, अलिकति कतासम्म हेरेको थिएँ भन्दाखेरि रोहित कुमार पौडेल, कुशल भुर्तेल, आसिफ शेख, अनिल शाहसम्म हेरेको थिएँ। अरू चाहिँ भिडियो बनाउने बेलामा हेर्न पर्ला भनेर राखेको थिएँ। र अर्जुन साउदलाई फाइनल यार धेरै पछि देख्न पाइयो कि कति लगभग ACC emerging team Asia cup 2023मा भएको थियो क्या, त्यतिखेर देखिया, अनि आयरल्यान्डसँगको सिरिजमा पनि देखिया। त्यसपछि चाहिँ फाइनल्ली अब चाहिँ क्याम्पमा बोलाएको छ। 15 म्यान स्क्वाडमा त पर्छन् पर्दैनन् त्यो भने थाहा भइहाल्छ, तर मेरो विचारमा पर्दैनन्, राख्दैन क्यानले। अब राख्ने महिना दुईवटा विकेट किपर हो, आसिफ शेख ढुक्क पर्ने। अब अनिल शाह र अर्जुन साउदकोमा चाहिँ कसलाई राख्छ त्यो थाहा भइहाल्छ अब केही दिनमा। र सोमपाल कामी नपर्ने कुरै भएन। र सोमपाल कामी र करण केसीले चाहिँ इन्डियामा गएर प्रशिक्षण गर्दैछन् भन्ने न्युज आएको थियो, त्यो न्युज चाहिँ त्यत्तिकै रहेछ। मैले चाहिँ सोमपाल कामीले काबा वुमेन्स भलिबलको फाइनल हेरेर देखाएको थिएँ, फाइनल हो कि सेमी फाइनल, सो त्यो चाहिँ न्युज फेक रहेछ है। अनि गुलसन कुमार झा पनि नपर्ने कुरै भएन, father of UAE, father of UAE. अनि कमल सिंह ऐरी, अरे कमल सिंह ऐरी यार फाइनल यार टी20 वर्ल्ड कपमा त क्यानले खेलाएन किन, चारवटा तिनवटा म्याच खेल्यो नेपालले, एउटा त श्रीलङ्कासँग पानी परेर रद्द भयो र तिनवटा म्याचमा एउटै म्याच पनि म्याच खेलाएन। तर अब फाइनल्ली क्याम्पमा बोलाएको छ, सायद 15 म्यान स्क्वाडमा चाहिँ राख्छ मेरो विचारमा चाहिँ कमल सिंह ऐरीलाई। र Rijan Dhakal left arm pacer र रिजन ढकाललाई राखेको छ। अनि सन्दीप लामिछाने फाइनल्ली यार सन्दीप लामिछाने धेरै वर्षपछि देख्न पाइयो कि ओडिआईमा, कति वर्ष भयो, लगभग 1.5-2 वर्ष भयो होला नि, 1.5-2 वर्षपछि देख्न पाइयो कि बल्ल ओडिआईमा। टी20 त खेलिसक्यो होइन, ओडिआईमा फाइनल यार क्लोज क्याम्पमा अब त परिन त ढुक्कै हो कि, सन्दीप लामिछाने परिन त ढुक्कै हो। अनि ललित राजवंशी र सन्दीप लामिछाने जोडी चाहिँ एकदम जम्छ कि। अनि सूर्य तामाङ र सूर्य तामाङलाई फाइनल्ली धेरै पछि देख्न पाइयो। कहिले देखाएको थियो भन्दा फेरि पनि भएको थियो क्या, लिग टूको पहिलो म्याच नेपालले नेदरल्यान्ड र नामिबियासँग खेलेको थियो र उक्त म्याचमा चाहिँ नेपालले 4वटा खेल्यो, 3टा हार्यो, एउटा मात्र जितेको थियो। र सूर्य तामाङलाई चाहिँ फाइनल्ली धेरै पछि ब्याक देख्न पाइयो। अनि वासिर अहमद अनि आकाश चन्दलाई पनि राखेको रहेछ। अनि सागर ढकाललाई पनि राखेको रहेछ। अनि सन्दीप जोराले T20 त राखेको थियो, तर ओडिआईमा पनि अहिले राखेको छ क्यानले। तर 15 म्यान स्क्वाडमा त पर्छन् पर्दैनन्, त्यो आउने दिनमा थाहा भइहाल्छ। अघि नै यो रह्यो नेपालको क्याम्पमा परेको खेलाडीहरूको नाम र को कन परेनन्। रोहित पौडेल, कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, देव खनाल, भीम सार्की, को परेनन्? आदिल आलम अन्सारी राखेको छ क्यानले। र मलाई थाहा छ कि आदिल आलम अन्सारी राख्दैन, किनकि अहिलेसम्म पुरै फिक्सै भएको छैन आदिल आलम अन्सारीको। सो त्यही भएर राखेको छैन। तर यदि फिक्स भयो भए चाहिँ क्याम्पसम्म चाहिँ राख्न सक्थ्यो, तर केही फिक्स भएको छैन। क्यानले सफाइ पनि दिएको छैन, आइसिसीले सफाइ पनि दिएको छैन। सो आदिल आलम अन्सारीलाई पनि देख्न पाइएन। अब अर्को हो, अरे अर्जुन कुमार यार, ठ्याक्कै मैले न्युज त हेरेको थिएँ, तर अहिले ठ्याक्कै हेर्दाखेरि आएको छैन कि टिममा अर्जुन कुमारलाई राखेको छैन नि। अरे अर्जुन कुमारलाई राखेको रहेछ, तर अर्जुन त्यत्रो खतरा खेल्दा पनि अर्जुन कुमारलाई राखेको रहेछ क्याम्पमा। ल मैले माने कि 15 म्यान स्क्वाडमा राखेन, राख्दैन होइन कि अझै एक्सपिरियन्स कमी हुनसक्छ, इधर उधर हुनसक्छ, तर क्याम्पसम्म त बोलाउनु पर्ने यार क्यानले। अरे अन्डर 19 वर्ल्ड कपमा खतरा पर्दछन्, अन्डर 19 एसिया कपमा पनि खतरा पर्दछन्। आयरल्यान्ड एसँग 100 एउटा सेन्चुरी आएको थियो। सो अर्जुन कुमारलाई राख्नुपर्ने यार, दुई तिनवटा खेलाडी एउटा खेलाडी हटाएर राख्दैन हुन्थ्यो नि यार। अरे अर्जुन कुमारलाई राखेन त अरू को राखेन? आदिल आलम अन्सारी, अर्जुन कुमार, सुभाष भण्डारी राख्दैन मलाई थाहा थियो। अन्डर 19 को को राखेको छ? आकाश चन्द एउटा अन्डर 19 राखेको छ, अनि त्यहाँबाट देव खनाल अन्डर 19 कहाँ राखेको रहेछ कि? त्यही रहेछ, अन्डर 19 का राखेको रहेछ। देव खनाल क्याप्टेनलाई राख्यो, अनि आकाश चन्दलाई राखेको रहेछ। अरू कोही अन्डर 19 राखेको रहेछ, तर अर्जुन कुमार राख्नु पर्ने यार। अरे तर मेरो अर्जुन कुमार यार, अब पर्ने त कुरै छैन हो कि नै। जुन क्लोज क्याम्पमा छन् यति खेलाडीबाट 15 जना छानियो क्यानले। सो अब चाहिँ राख्छ भन्ने आशै छैन। क्लोज क्याम्पमा राखेको भए चाहिँ 15 म्यान स्क्वाडमा राख्न सक्थ्यो, तर क्लोज क्याम्पमै राखेको छैन कि। अरे क्लोज क्याम्पमा त राख्नु पर्ने यार, 15 म्यान स्क्वाडमा नराखे पनि। तर यो चाहिँ क्यानले के अलिकति यो सही लागेन मलाई, अरू सब सही लाग्यो। एउटालाई हटाएर कतिजना राखेको छ? रोहित पौडेल 1 2 3 4 5 6 7 8 9 10 11, 11जना, 11जना 22जना राखेको छ। 22जनामा यार अर्जुन कुमार राखेको छैन यार। अरे त्यो चाहिँ सही लागेन मलाई। क्यानले के गरेको यार, यो चाहिँ अलिकति सही लागेन। अर्जुन कुमार आदिल आलम अन्सारी त पर्दैन, मलाई ढुक्क थाहा थियो, अझै सफाइ पनि पाएन, आइसीले इधर उधर भनेको छैन। अर्जुन कुमारलाई राख्नु पर्ने हो कि क्यानको पनि यही सही लाग्दैन कि, जुन राम्रो खेले आउँदैन त्यसलाई राख्दैन कि क्यानले। अरू त सब ठिक छैन कि यसलाई हटाएर यसलाई राख्नुपर्छ भन्ने छैन, तर अर्जुन कुमारलाई राख्नु पर्थ्यो कि क्याम्पसम्म राख्नु पर्थ्यो, 15 म्यान स्क्वाडमा नराखे पनि। अरे यार मैले यस्तो पुरै स्क्वाड हेरेको थिइनँ हो कि नै, एकैचोटि भिडियो बनाउने हेर्न पर्ला भनेर राखेको थिएँ, र आज हेर्दाखेरि चाहिँ न्युजमा त आएको थियो, तर मैले ख्यालै गरेको थिइनँ, त्यो सबै न्युज पनि हेरेको थिइनँ पुरै। अनि टक्क हेर्छु अन्त त साँच्चै अर्जुन कुमारलाई चाहिँ अलिकति राख्नै पर्थ्यो कि क्यानले, खतरा खेल्दा खेल्दा यार। यो त कस्तो भयो भन्दाखेरि जस्तो कि म्याचमा ओसी जस्तो पास हुने प्र्याक्टिस गर्दा गर्दै अनि फेल हुने भने त्यो त्यस्तै भयो कि कस्तोमा। तर ठिक छ, ठिक छ। यो भयो स्क्वाडको कुरा। र यसैमध्ये चाहिँ 15जनालाई क्यानले लिग 2 खेल्नको लागि क्यानाडा लग्नेछ र अहिले 22जना छन् र यसमध्ये चाहिँ कति 7जनालाई हटाएर 15जनाको मेन स्क्वाड अनाउन्स गर्नेछ क्यानले केही दिनमा, सायद सेप्टेम्बरको पहिलो हप्तासम्म अनाउन्स गर्छ होला। र तपाईँको विचारमा चाहिँ के लाग्छ, 15जनाको मेन स्क्वाडमा कुन कुन खेलाडी पर्लान् र यो क्लोज क्याम्पमा चाहिँ अर्जुन कुमार राखेर नराखेर सही गर्यो या गरेन, आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुनेछ। र हामी अर्को भिडियोमा कुन कुन खेलाडी 15 मेन स्क्वाडमा पर्न सक्छन् भन्ने विषयमा कुरा गर्नेछौँ। सो च्यानलमा नयाँ छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु छैन भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्ला।